नमस्ते एभ्रिवान, के छ खबर? सबैजना सन्चै आरामै? हामीहरू पनि सन्चै आरामै छौँ है त। म फेरि पनि आइसकेको छु हजुरहरूको सामु। आशा छ सबैजनाले माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा अपेक्षाका साथ आज पनि बेबीलाई पिठ्युमा लगाएर, भुइँ लगाएर म चाहिँ भिडियो निकाल्दैछु है त, भ्लग स्टार्ट गर्दैछु है त। साथीहरू, केही पनि छैन यस्तो नयाँ नौलो कुराकानी, सबै उस्तै हो, डेली रुटिन जस्ताको त्यस्तै, सधैँ उस्तै भने जस्तै है त। म चाहिँ बेबीलाई सुताउँदैछु, सुताउने प्रयास जारी छ मेरो चाहिँ, त्यही भएर यता त्यता हिँड्दैछौँ हामी आमा छोरा। खाना खाइसकेपछि खाना पचाउनको लागि भए पनि वाकिङ गर्दैछौँ। हजुरहरूको खाना भयो कि भएन साथीहरू है त? अहिले चाहिँ दिउँसोको 4 बजिसकेको छ यहाँनिर। आज चाहिँ सुनसान छ, बाहिरतिर केही पनि छैन त्यसो। हिजो चाहिँ अङ्गारकी चतुर्थी थियो, त्यही भएर अब चाहिँ बेबीले पनि चिडचिडपना धेरै गर्न लाग्यो। बेबीलाई सुताउनु पर्यो, अनि त्यसपछि मात्रै भिडियो स्टार्ट गर्नु पर्यो कि जस्तो लागिरहेछ। हेरौँ है त बेबी कस्तो के गर्छ। तर बेबीलाई पहिला सुताउँ, अनि त्यसपछि यसलाई निन्द्रा लागेको छ, सुताउँछु, अनि त्यसपछि हजुरहरूको सामु म आइहाल्छु। आशा छ सबैजनाले माया गर्नुहुन्छ भन्ने आशा अपेक्षा कहिल्यै नमारेर अगाडि बढ्नुहोस् र बढाउनुहोस् पनि है त साथीहरू। अहिले चाहिँ चिसो छैन भनेर मैले स्वेटर नलगाएको, एकैछिनपछि अब बेलुकातिर एकदमै चिसो बढ्छ। मोबाइल पनि एकदमै हल्लिरहेछ। ल है त साथीहरू, एकैछिन जानु पऱ्यो, बेबीलाई पहिला सुताउँ, अनि त्यसपछि निरन्तर कन्टिन्यू भिडियो गर्ने नै छु म, हजुरहरूको सामु आइरहने छु। पहिला बेबीलाई सुताउनु पऱ्यो है त साथीहरू। अब माघे सङ्क्रान्ति पनि आउँदैछ नजिक नजिक। सबैजनालाई माघे सङ्क्रान्तिको पनि शुभकामना दिँदैछु म चाहिँ, एडभान्समा अहिले नै शुभकामना दिँदैछु है त साथीहरू। ल, let's go, बेबीलाई सुताउनु पर्यो। हेर्नुहोस् है त साथीहरू, अब चाहिँ हामीहरू लाग्यौँ घुम्नको लागि। यिनलाई घुमाएर ल्याउनु पर्यो, नभए मान्दैनन् यिनले, मेरो कपालहरू तानेर सबै हैरान गरिसकेका छन्। ल, सबैजनाले हेर्दै गर्नुहोस् हाम्रो भिडियो। भिडियोलाई like, comment, share, subscribe and follow गर्न नभुल्नुहोला फेसबुक पेजलाई। हामीहरू लाग्यौँ है त, अब गेट उगार्नु पर्यो बस। माथितिर जान्छौँ पहिला चाहिँ, अनि अहिले तल जाँदैनौँ है त। हामीहरू लाग्यौँ अब घुम्नको लागि आमा छोरा। हेर्नुहोस्, बाहिरको ब्याकग्राउन्ड एकदमै राम्रो छ, गाडीहरू चलिरहेछन्। उनीहरू म राम्रो भएर चिटिक्क भएर जाँदैछौँ, घुम्दैछौँ। उतातिर जानु पऱ्यो कि जस्तो लागिरहेछ मलाई, उतातिर जानु पऱ्यो, तलदेखि घुमाएर ल्याउनु पऱ्यो सानोलाई आज है त। साथीहरू, सबैजनाले एकपटक गणपति बाबा दर्शन गर्नुहोस् मन्दिरको। म चाहिँ मन्दिर नजिक आइसकेँ। अब चाहिँ उतादेखि हामीहरू एक राउन्ड यसो घुमेर आउँछौँ। आमा छोरा घाम ताप्दै, बेलुकाको 4 बजेको घाम ताप्दै घुम्दै फिर्दै है त। साउन्ड ठुलो स्वरले बोलेकी छु म चाहिँ, गाडी चल्ने हुनाले सुनिन्छ सुनिँदैन है त। हजुरहरू पनि यसरी घुम्न जानुहुन्छ कि जानु हुँदैन? हामीहरू घुम्नु पर्यो भनेर सानोले सताए धेरै, अनि त्यही भएर नर्मल यतिकै आफ्नै घर नजिकै यता त्यता गर्दैछौँ। हेर्नुहोस् कस्तो राम्रो रोड, स्वच्छता बहुत धेरै छ हाम्रो यहाँ नजिकैको रोडहरूमा। यो चाहिँ गणपति बाबा मन्दिरको तलतिर आइपुग्यौँ। आज चाहिँ दोस्रो पटक। अस्ति नै हामीहरू गार्डनमा गएको थियौँ नि, गार्डनमा गएको बेला नै यही रोडदेखि गएको थियौँ। यति बाटोबाट जानुपर्छ नि त, त्यही भएर। यतातिर बाँधकाम चालु छ भन्नाले घरहरू, बिल्डिङहरू बन्दैछन् है त। साथीहरू, भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट र आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यिनी हेर्नु न, अहिले कति मजाले शान्त बसिरहेछन्। घुम्न ल्यायो भनेर मम्माले, नभए आज हिजो मम्मीले यो हिँडेर दिनुभयो, आज घाँटीमा हालेँ, फेरि यसमै हात हालेको हालै गर्छ। मङ्गलसूत्र के अरे, के भन्छ यसको नाम, के अरे, नागिन भन्छ हो त्यो। अनि त्यो बिचमा चुटाली दिएर सानोले राखेको थिएँ मैले यत्तिकै, मेरो जाँगर त चल्दैन नि त त्यति मिति, त्यही भएर अहिले चाहिँ मम्मीले आँट्नुभयो, गरिदिनु भयो, त्यही भएर मैले लगाएँ। अझ फेरि हात हालेको हालै गर्छ, फेरि निकाल्छ होला सायद। हजुरहरूको बच्चाहरू गर्छन् कि गर्दैनन् यस्तो चुटाल्ने, फाल्ने, फोहोर गर्ने? यिनी त एकदम धेरै त्यस्तै काम गर्छन् है त। हेर्नु न कस्तो मजाले बसिरहेछन् काखमा।
हातहरू पनि गल्यो है त साथीहरू। अब चाहिँ म घुमाउँदैछु। अब एकैछिन उतातिर घुमाएर हामीहरू जाने हो सानो र म घरतिर। हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ एकैछिन रेस्ट लिनु पर्यो हातको लागि, नभए हात पुरै फुत्रुक्कै गलेर हैरान भइसकेको छ है त। अब गाडी छैन, गाडी चलाउन पनि आउँदैन, के गर्ने त? यसरी नघुमाएर कसरी घुमाउने त, होइन? अनि त सानो बच्चाहरू कस्तो राम्रो छ हेर्नुहोस् है। यहाँनिर हेर्नु न साथीहरू, कुकुरको बच्चाहरू यति मनपर्छ मलाई, यति धेरै राम्रो लाग्छ। ओइ पुन्तु, पुन्तु, ओइ पुन्तु बाबा, हेर्नु न कस्तो राम्रो छ, मलाई एकदम मनपर्छ। पुन्तु, ओ पुन्तु, पुन्तु, हेर्नु न कस्तो मजाले। ए पुन्तु, ओ पुन्तु, पुन्तु, कस्तो मजाले खेलिरहेछन्। चारवटा छन्, एक मसँग जिस्किरहेछ मजाले। बुक बुक गुबुक गर्दैछ। पुन्तु, पुन्तु बाबा, पुन्तु, यहाँनिर हेर्नुहोस् है कस्तो आइरहेछ नि। यहाँनिर मलाई जिस्काइरहेछ यो सानो फुच्चोले। यसले चाहिँ सानो पुन्तु, हेलो सानो। ल है त साथीहरू, हात गल्यो, एकैछिन रुक्छु यहाँनिर, यिनीहरूसँग खेल्छु अनि त्यसपछि जान्छु म चाहिँ है। यहाँनिर पुरै फलफुलको व्यापार बिजनेस छ है त साथीहरू। हामीहरू जाँदैछौँ उतातिर, अर्को बाटोतिर हुँदै जाँदैछौँ। यतातिर सुन्तला छ, बेर छ, स्याउ छ, केरा छ, बेलौती छ, सबै छ यतातिर। अब हामीहरू चाहिँ जानु पर्यो सानोलाई लगेर घरतिर, घुमाउँदै फिराउँदै। यतातिरको मैले हजुरहरूमा घुमेको ठाउँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यतातिर पुरै फलफुल व्यापार बिजनेस भइरहेछ है त। यो नै चाहिँ चाय नास्ताको है त, वडापाउ। ल सानोले मान्छेहरू बिराइन मानेर मसँगै हेरिरहेछ, मसँगै चिप्किरहेछ। एकदमै एकदमै स्वच्छता र राम्रो छ। अब हामीहरू यतादेखि नै घरतिर जान्छौँ है त। यहाँनिर मान्छेहरू पुरा खानको लागि आइरहेछन् है त। ल हामीहरू लाग्यौँ है त साथीहरू घरतिर। घर पुगिसकेपछि म हजुरहरूलाई देखाउने नै छु। आफ्नो रास्तातिर आयौँ, आफ्नो साइडतिर आयौँ। भोलिका दिनहरूमा केही भए पनि कानुन लाग्नेतिर आयौँ र अर्काको गलत बाटोमा गएनौँ है त। अब चाहिँ हामीहरू रेगुलर म तलनिर ल्याउँथेँ नि बेबीलाई, त्यही बाटो पुगिसकेँ। अब चाहिँ हामीहरू घर पुग्छौँ 2 मिनटमा। भिडियो बनाएको देखेर मान्छेहरूले मुखमा हेरेको हेरै गर्छन् साथीहरू है त। त्यही भएर म चाहिँ अब बेबीलाई घुमाएर घरतिर ल्याइसकेँ। बेबी पनि एकदम शान्त। यो चाहिँ पुलिसको हुनाले गाडी हेर्नु, रङ साइडमा लगाएको गाडीहरू निकाल्ने गाडी गयो है त। हामीहरू चाहिँ रङ साइडमा छैनौँ। अब चाहिँ बुवाको गाडी धुने मेरो आइपुग्यौँ हामीहरू। यो यहाँभित्रको गाडी हो, बुवा धुनुहुन्छ बिहान है त। अब 1 मिनटमा हामीहरू घर पुग्छौँ। सबैजनाले भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू है त। आशा छ सबैजनाले माया गरिदिनुहुन्छ भन्दै आजलाई यति नै भिडियो यहीँ एन्ड गर्न चाहन्छु म चाहिँ है त साथीहरू। हात चाहिँ पुरै तुरुक्क गलिसक्यो एकदमै। ल सबैजनाले साथ सपोर्ट दिनु, आशा छ सबैजनाको माया पाइरहनेछु भन्दै आजलाई यति नै। म चाहिँ हामीहरू बस्नेतिरको एरिया कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदमै स्वच्छता छ, आफू बसेको हुनाले होला हो कि खै किन पो एकदम राम्रो लागिरहेछ, राम्रो पनि छ यो। त्यही भएर ल आशा भरोसा राख्दै हजुरहरूको सामु अहिलेलाई यति नै। म चाहिँ आफ्नो घरको गेटको सामने पनि आइसकेँ है त साथीहरू भन्दै बाई बाई, नमस्ते, ढोकदिया, जय नेपाल, love you so much, thank you so much सबैजनालाई। ल हेर्नुहोस् आइपुग्यौँ। अब हामीहरू एकछिन मन्दिरमा गएर बस्छौँ सानोहरूमा, त्यसपछि हामीहरू घरभित्र जाने। ल है त, अझ पनि भित्र नलिनु रे, यसरी घुमाइराख्नु भन्छु, मेरो हातहरू पुत्रुक्क गलिसक्यो। ल है त, बाई बाई सबैजनालाई।